आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी कन्ने च्याउ खेतीका लागि प्रयोग हुने च्याउको डल्ला बनाउने च्याउ र बलर मेसिन र पराल बफाउने स्टिमरको बारेमा जानकारी गराउनेछौँ। पछिल्लो समय च्याउ खाने उपभोक्ताको संख्या बढेसँगै च्याउ खेती गर्ने किसान तथा व्यवसायीको संख्या पनि बढिरहेको छ। सबै व्यवसायमा यान्त्रिकरण भित्रिएसँगै यो व्यवसायको सहजताका लागि पनि यन्त्र निर्माण भइसकेको छ। कन्ने च्याउ खेती गर्दा आवश्यक पर्ने पराल बफाउने र च्याउको डल्ला बनाउने च्याउ बलरको विकास भएको छ। काभ्रेको गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालीले यो औजार बनाएको छ। अबको प्रस्तुति च्याउको डल्ला बनाउने च्याउ बलर र पराल बफाउने मेसिन स्टिमरका बारेमा तयार पारिएको यो रिपोर्ट।
नेपालमा च्याउको उत्पादन सुरु हुन लागेको पनि झन्डै 26 वर्ष भइसकेको छ। सर्वप्रथम कन्ने च्याउको उत्पादन 2028 सालबाट भएको हो। कन्ने च्याउको उत्पादन र अनुसन्धान पश्चात 2029 सालमा गोब्रे च्याउको खेती प्रविधि सम्बन्धी अनुसन्धान भएको हो। कृषि अनुसन्धान परिषद अन्तर्गत बाली विज्ञान महाशाखाबाट च्याउ खेती प्रविधि सम्बन्धी अध्ययन सफल भएपछि 2037 सालबाट देशका विभिन्न स्थानका किसानहरूलाई च्याउ खेती प्रविधि सम्बन्धी तालिम दिई यसको विस्तार गर्ने कार्य भएको हो। 2037 सालबाट नै काठमाडौँको बलम्बुमा निरन्तर रूपमा च्याउ खेती गरिँदै आएको छ। वर्तमान समयमा च्याउ उपभोग गर्ने मानिसहरूको सङ्ख्या वृद्धि हुँदै गएकाले यसको व्यावसायिक उत्पादन गर्ने किसानहरूको सङ्ख्या पनि दिनानुदिन वृद्धि हुँदै गएको छ। हाल नेपालको 70 जिल्लामा च्याउ खेती विस्तार भएको छ भने 40 जिल्लाहरूमा व्यावसायिक रूपमा च्याउ उत्पादन गर्ने किसानहरू रहेका छन्। अन्य खेतीभन्दा छिटो र सरल तरिकाबाट उत्पादन लिन सकिने भएकाले नेपालमा दिनानुदिन च्याउ खेती गर्नेको सङ्ख्या बढ्दै गएको हो। व्यावसायिक रूपमा च्याउ खेती गर्नेको सङ्ख्या बढिरहे पनि यो खेती परम्परागत तरिकाबाट गर्नेको सङ्ख्या बढी नै छ। विशेष गरेर व्यावसायिक रूपमा अघि लम्किरहेको च्याउ खेतीमा पनि कन्ने च्याउ अग्रस्थानमा आउँछ। यसमा प्रयोग हुने पराल, बिउ र अन्य भौतिक निर्माणमा पहिलाको तुलनामा विभिन्न औजार र प्रविधिको प्रयोग बढिरहेको छ। यो खेती गर्न सबैभन्दा गाह्रो तथा झन्झटिलो काम भनेको पराललाई बफाउने र बफाएको पराललाई बिउ हालेर डल्ला बनाउनु हो। यस प्रविधिलाई अझ सजिलो बनाइदिने काम गरेको छ काभ्रेको गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालीले। यस कम्पनीका प्रोपराइटर बालकृष्ण श्रेष्ठ आफै च्याउ व्यवसायी हुँदा भोगेको पीडालाई सम्झेर पराल बफाउने स्टिमर र बफाएको पराललाई बिउ हालेर डल्लो बनाउने च्याउ बलर मेसिनको निर्माण गरेर बजारमा ल्याउनु भएको छ।
म एउटा च्याउ व्यवसायी पनि र चाहिँ नि च्याउ खेती गर्ने कृषक पनि भएको नाताले मलाई चाहिँ च्याउ खेती गर्नको लागि कति चाहिँ स्टिम गर्नुपर्छ, कति बफाउनुपर्छ, कसरी गर्दा सजिलो हुन्छ भन्ने कुराको निकै खुल्दुली र चासो थियो। अनि त्यो चासोको सँगसँगै मैले चाहिँ नि अब बल बनाउनलाई पनि नेपालमा चाहिँ नि असाध्यै गाह्रो, मेसिनहरू नपाउने, अनि आफूले खेती गर्दै जाँदाखेरि त्यो बल बनाउँदाखेरि एकदम गाह्रो भएको हुनाले यसको विकल्पमा मैले मेसिन पाएँ भने कति राम्रो र सजिलोसँग गर्थेँ भन्ने चाहिँ जिज्ञासाको सवालमा यो स्टिमरको कुरा गर्दाखेरि स्टिमरले एकदम भरपर्दो किसिमले स्टिम गर्छ र चाहिँ काहीँ पाक्ने काहीँ नपाक्ने, अनि बेला बेलामा चाहिँ त्यो कभर खेर नजाने, कभरलाई चेन्ज गरिरहन नपर्ने, हामीले एउटा पूर्ण रूपले अटोक्लेभकै पारा र चाहिँ प्रेसर कुकरको सिस्टमले बनायौँ। र पनि त्यसमा चाहिँ कसरी बनायौँ त भन्दाखेरि प्रेसर कुकर र चाहिँ अटोक्लेभकै सिस्टम सबै हाल्दाखेरि किसानहरूको चाहिँ अलिकति लापरवाहीले गर्दाखेरि त्यो दुर्घटना हुन्छ कि भन्ने हिसाबले हामीले चाहिँ त्यो प्रेसरलाई भित्र चाहिँ भ्याकुममा चाहिँ नराखिकन हामीले प्रेसर चाहिँ सरसर्ती जाने नै बनायौँ। त्यो किन त भन्दाखेरि हामीले ड्रममा सामान्य पराल स्टिम गर्दाखेरि पनि जब माथि चाहिँ प्लास्टिक भुक्क फुलेर आउँथ्यो त्यसको निश्चित अवधिपछि, अनि त्यहाँ माथिबाट हामीले सिन्काले अथवा त्यसलाई चाहिँ चक्कुले खोपेर त्यसको स्टिमलाई फुर्र बाहिर फ्याँक्ने गर्थ्यौँ। हो, अब यसै गरी गर्दाखेरि हुन्छ भन्ने कुरो थाहा भएको कारणले गर्दाखेरि हामीले अहिलेको स्टिमरलाई पनि त्यस्तै गरी सानो प्वाल राखेर त्यो स्टिमलाई भित्र चाहिँ स्टोर नहुने हिसाबले, त्यो विस्फोट नहुने हिसाबले एउटा चाहिँ आधुनिक पाराले त्यो चाहिँ नि स्टिमरलाई बनायौँ।
2072 सालमा स्थापना भएको गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालीले व्यावसायिक रूपमा कम खर्च र कम जनशक्तिको भरमा कन्या च्याउ खेती गर्ने औजारको विकास गरेको हो। कृषक तथा व्यवसायीको लागि पराल बफाउने स्टिमर र च्याउको डल्ला बनाउने च्याउ बलर बनाएको छ। यो मेसिनको प्रयोगले काम सजिलो हुनुको साथै बढी मुनाफा लिन सकिने कम्पनीको भनाइरहेको छ। अहिले कम्पनीले किसानको आवश्यकता अनुसार आफ्नै कारखानामा यो औजार उत्पादन गरिरहेको छ।
संसारमा धेरै कुराहरूको मेसिन छ, जस्तो मासुको कचेला बनाउने मेसिन छ, तोरी पेलेर तेल निकाल्ने मेसिन छ, हैन, धान काटेर थ्रेसिङ गर्ने मेसिनहरू पनि छन्। भनेपछि यो च्याउ व्यवसायको लागि पक्कै पनि तपाईँको चाहिँ यो च्याउको के अरे परालको डल्ला बनाउने मेसिन पनि त सायद नेपालमा कतै छ कि भनेर उहाँले यो जिज्ञासा राखेर उहाँले खोज अनुसन्धान सुरु गर्नुभयो, हैन। अनि त्यो नेपालमा त कहीँ पनि छैन त्यो प्रविधि। अनि त्यो प्रविधि कहीँ पनि नभएपछि अनि उहाँ त आफू पनि टेक्निसियन मान्छे, धेरै पहिलादेखि नै अब मेकानिक भएर, मेकानिक इन्जिनियर भएर काम गरेर अनुभव भएको मान्छे भएको हुनाले अनि उहाँलाई के भयो भन्दाखेरि यसको डिजाइन अब म निकाल्छु भन्ने उहाँले त्यो अनुभूति गर्नुभयो र उहाँले डिजाइन पनि निकाल्नुभयो। त्यो डिजाइन निकालिसकेपछि अब त्यसपछि उहाँले मसँग सम्पर्क गर्नुभयो, बालकृष्णजीले मसँग सम्पर्क गरिसकेपछि ल बद्रीजी अब मैले चाहिँ यस्तो खालको डिजाइन निकालेको छु, अब तपाईँले चाहिँ के सहयोग गर्नु पर्यो, यो चाहिँ मेसिन तयार गऱ्यौँ भनेदेखि यो चाहिँ थुप्रै किसानहरूको लागि, धेरै च्याउ व्यवसाय किसानहरूलाई पनि यसले हितकर हुन्छ, त्यस कारणले यो काममा लागौँ भनेर उहाँले यो कुरो मसँग प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव गरिसकेपछि मैले उहाँलाई विश्वास गरेँ, किनभनेदेखि उहाँ र म त सँगै अब बालाजु औद्योगिक क्षेत्रभित्र चाहिँ हामी टेक्निसियन लाइनमा हामी काम गर्थ्यौँ सँगै। त्यस कारणले उहाँको दक्षता, क्षमता, उहाँको सिप, लगनको चाहिँ मैले चिनिराखेको छु, नजिकबाट चिनेको छु। अनि त्यो कारणले मलाई चाहिँ विश्वास लाग्यो कि उहाँमाथि विश्वास लाग्यो। अनि त्यस कारणले ल ठिक छ बालकृष्णजी, त्यसो भएदेखि ल म लगानी लाउँछु, तपाईँ आफ्नो टेक्निसियन दिमाग लगाउनुहोस् भनेर चाहिँ मैले त्यो खालको उहाँलाई चाहिँ हौसला दिएँ, सहयोग गरेँ। त्यसपछि अहिले हामी यो अवस्थामा आएछौँ।
यो मेसिन बाहिरी मुलुकमा भित्रिए पनि नेपाली किसान मैत्री मेसिन भने पहिलो नै हो। 2069 सालदेखि अनवरत खोज र अनुसन्धानपछि लामो समय र सङ्घर्षका बावजुद यो च्याउ बलर मेसिन तयार भएको कम्पनीले बताएको छ। यो मेसिन 2 हर्स पावरको मोटरबाट चल्छ। पराल राख्ने ढ्वाङदेखि परालका डल्ला निकाल्ने ब्यारेलसम्म स्टिल प्रयोग गरिएको छ। बिउ राख्ने बट्टा र खस्ने ठाउँहरू पुरै स्टिलले बनेको छ। यो मेसिन चल्दा ध्वनि प्रदूषण हुँदैन, खतराबाट पनि न्यूनीकरण गरिएको छ। यो मेसिनले 35 सेन्टिमिटरभन्दा माथि आवश्यकता अनुसारको समय लगाई परालको डल्ला निकाल्ने गर्दछ। मेसिन चलाएर पोका निकाल्न 3 जना जनशक्तिको आवश्यकता पर्दछ। यो मेसिनमा पोका तयार हुने बित्तिकै अटोमेटिक रोकिन्छ।
अब बलर मेसिन आइसकेपछि सिर्फ एकजनाले मात्रै च्याउ खेती गर्न सकिन्छ र चाहिँ बाँकी आफ्नो प्रडक्ट कुन हिसाबले अगाडि बढाउनुपर्छ त्यो हिसाबले मान्छे बढाउँदै लैजाँदा हुन्छ। र यो बलर मेसिनले चाहिँ करिब करिब 4 जना 5 जनाको काम यो एक्लैले गर्न सक्छ।
कसैले इन्डिभिजुअलले लिन चाहेको खण्डमा पनि हामी व्यक्तिगत रूपले पनि दिएर पठाउन सक्छौँ, व्यक्तिगत रूपले हामी बिक्री पनि गर्छौँ। र सरकारले कृषकहरूलाई अनुदानको रूपमा यदि दिन चाहन्छन् भनेदेखि हामी खुसी, झन् खुसी साथ हामी चाहिँ कृषकहरूलाई सरकारी अनुदान मार्फतबाट पनि उत्पादन गरेर हामीले यो मेसिन पठाउन सक्छौँ।
गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालीले निर्माण गरेको कन्या च्याउ खेती गर्नका लागि तयार गरेको स्टिमर र च्याउ बलर मेसिन अहिले कन्या च्याउ खेती गर्नेका लागि वरदान साबित भएको छ। साना लगानीमा कन्या च्याउ खेती गर्ने किसानका लागि पनि यो उपयुक्त भएको छ। पहिला पहिला पराल बफाउन र च्याउको डल्ला बनाउन अप्ठ्यारो भइरहेको बेला यो मेसिन प्रयोगबाट एक्लै खेती गर्ने आँट आएको बताउनुहुन्छ नेपाली सेनाबाट अवकाश पाएर कन्या च्याउ खेती गर्दै आउनुभएका काभ्रेका रामकेसी।
भयो हाम्रो एक वर्ष 1.5 वर्ष भयो। एक वर्ष अगाडि चाहिँ हामीले बहुत दुःख गऱ्यौँ।
धेरै दुःख गऱ्यौँ, कालो ड्रममा चाहिँ पोका हाल्यौँ, त्यसरी हातले हाल्यौँ। त्यसो गर्दा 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 साह्रै दुःख भएर अनि नयाँ प्रविधि के छ त भन्दाखेरि अनि हाम्रो बालकृष्ण सरहरूलाई ले देख्नुभयो हाम्रो दुःख। गुरुश्रीको हाम्रो बालकृष्ण सरहरूले हाम्रो दुःख देख्नुभयो। हामी उहाँहरूलाई भन्न पनि गएनौँ, उहाँहरूले चाहिँ हाम्रो दुःख देख्नुभयो, नजिक भएको कारणले हाम्रो यहाँ आएर हेर्नुभयो अनि हामी युवाहरूको चाहिँ दुःख देख्नुभयो। दुःख देखेपछि उहाँले के भन्नुभयो, यो मिसिन र स्टिम मिसिन पनि दिलाइदिनु भयो, यो पनि दिलाइदिनु भयो। यति सजिलो भयो कि यो चिज भेटेर हामीलाई एकजनाले नै च्याउ पुरै निकाल्न सक्छौँ हामीले। एकजना व्यक्तिले, धेरै पनि चाहिँदैन, एकजना व्यक्तिले यो मिसिन र स्टिम मिसिन भएको कारणले हामीले च्याउ एकजना व्यक्तिले पनि हामी बजारसम्म लगेर बेचेर आफूले आफ्नो घरको चाहिँ पारिश्रमिक हामी गुजारा गर्न सक्छौँ।
राम केसी मात्र होइन, उहाँले नै यो खेतीमा आफ्नो व्यावसायिक सहकर्मी बनाउनुभएका प्रकाश सत्याल आफू जस्ता युवालाई आधुनिक कृषि औजार र प्रविधि प्रयोग गरेर खेती किसानी गर्न सल्लाह दिनुहुन्छ।
यहीँ हामीले केही मेहनत गऱ्यौँ भने यहाँ चाहिँ कृषिले चाहिँ अथवा हामी कृषकहरूले, युवा कृषकहरूले चाहिँ केही मेहनत गऱ्यौँ भने, केही चाहिँ प्रविधिहरू इन्ट्री गऱ्यौँ भने यहीँ चाहिँ केही गर्न सकिन्छ है। विदेशको भन्दा हामीले चाहिँ 5 बार इन्टु 5 टाइम्सले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ इन्कम गर्न सक्छौँ। त्यो भनेको चाहिँ तपाईँको फ्यामिली स्ट्यान्डर्ड त्यतिकै पनि बढेर जान्छ। त्यो हिसाबले चाहिँ त्यो लक्ष्य लिएर चाहिँ मैले भर्खर 1 वर्ष 1.5 वर्ष भयो मैले सुरुवात गरेको, यहाँसम्म पुगेको छु सर होइन। भोलिका दिनमा तपाईँ कृषि विभागले दिने चाहिँ अनुदान सहयोगको सधैँ अपेक्षा राख्छु। हामीले गर्नुपर्ने हाम्रो मेहनतहरूलाई चाहिँ म सधैँ गरेरै हिँड्छु होइन।
हाल नेपालमा 25,000 टन च्याउ उत्पादन भइरहेको तथ्याङ्कले देखाएको छ, तर नेपाली बजारमा 75,000 टन च्याउको माग रहेको छ। यसरी हेर्दा मागको जम्मा 25% मात्र उत्पादन हुन सकेको अवस्था छ, जुन माग दिनानुदिन बढ्दै गइरहेको छ। नेपालमा प्राय मौसमी रूपमा मात्र च्याउ खेती हुँदै आएकाले यसको मूल्य अस्थिर हुने गरेको छ। सिजनमा धेरै उत्पादन हुँदा किसानले उत्पादन मूल्य पाउन समेत मुस्किल परेको छ भने अफ सिजनमा धेरै महँगो हुने गरेको छ। सिजनमा उत्पादन भएको च्याउलाई सुकाएर वा अन्य कुनै तरिकाबाट भण्डारण गरी राख्ने उचित व्यवस्थापन नहुँदा समस्या भएको हो। हालसम्म नेपालमा 720 प्रकारका च्याउका प्रजातिहरूको पहिचान भएको छ। त्यसमध्ये 110 प्रकारका खान हुने र 75 प्रकारका औषधिको लागि प्रयोग हुने च्याउ रहेका छन्। व्यावसायिक र उपभोक्ताको माग अनुसार नेपालमा कन्ये, गोब्रे र सिताके च्याउको व्यावसायिक खेती गर्न सकिन्छ। व्यावसायिक च्याउ खेती गर्न सम्बन्धित स्थानीय निकायले पनि अहिलेका युवा पुस्तालाई आधुनिक औजार र प्रविधिको सहयोग गर्ने गरेको जानकारी दिनुहुन्छ बनेपा नगरपालिकाका कृषि सेवा शाखाका प्राविधिक मुकुन्द केसी।
विगतको समयमा हामीले पहिला पहिला च्यापकटर मेसिन दिएका थियौँ अनुदानमा नै। अब समय सापेक्ष अनुसार जसरी पनि च्याउ उत्पादन गर्ने लागत घटाउने उद्देश्यका साथ चाहिँ हामीले च्याउको पोहोर र परारको साल च्याउ उत्पादनमा डल्ला बनाउने मेसिनको लागि हामीले चाहिँ झन्डै झन्डै 80% चाहिँ च्याउ डल्ला बनाउने मेसिन चाहिँ हाम्रो यस जिल्लामा चाहिँ हामीले जिल्ला कृषि विकास कार्यालयबाट एउटा र कीट विकास निर्देशालयबाट एउटा गरेर एउटा चाहिँ नाला क्षेत्रमा र एउटा चाहिँ पनौती क्षेत्रमा चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ।
बनेपाको गुरुश्री एग्रिकल्चरले विकास गरेको कन्या च्याउ खेतीका लागि निर्माण गरेको पराल बफाउने र च्याउको डल्लो बनाउने च्याउ बलरलाई धेरैभन्दा धेरै किसान तथा व्यवसाय माझ पुर्याउन सके यस खेतीप्रति युवाको चासो बढेर माग अनुसारको उत्पादन गर्न सजिलो हुने थियो। यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
भर्खरै प्रस्तुत गर्यौं काभ्रेको गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालीले निर्माण गरेको च्याउको डल्ला बनाउने च्याउ बलर र पराल बफाउने मेसिन स्टिमरका बारेमा तयार पारिएको यो रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।